नामरिङ, पुपुङ र जिङलाङमा हाम्रो 8 तारिक सेप्टेम्बरको दिन एउटा हाम्रो गेट मिटिङ थियो र त्यो गेट मिटिङ गर्नु जाँदाखेरि हाम्रो जोइन्ट फोरमका सेन्ट्रल कमिटीका हाम्रा उच्च पदाधिकारीवर्गलाई त्यहाँका त्यस क्षेत्रका सभासद अनि उहाँका फलोवर्सहरूले, उहाँका सपोर्टरहरू कमसेकम 22-23 जना सपोर्टर्सहरूले जुन चाहिँ पुपुङ चिया बगानमा प्राणघातक हमला गरेका थिए र हाम्रा चारजना सेन्ट्रल कमिटीका जोइन्ट फोरमका विभिन्न युनियनका हाम्रा प्रतिनिधिवर्गलाई जुन प्रकारले प्राणघातक एउटा हमला गरेको थियो, होइन, र त्यो हमला 8 तारिकको दिन भएको थियो र त्यो हमला भइसकेपछि हामीले त्यो क्षेत्रका रङ्गले थानामा हामीले एफआइआर दर्ज गरेको थियौँ र हामीले त्यति बेला प्रशासनलाई अनि गभर्मेन्टलाई भनेको थियौँ, त्यो जुन चाहिँ हमलाकारीहरू छ, जुन चाहिँ त्यो गेट मिटिङमा आएर हाम्रो सेन्ट्रल कमिटीका सदस्यहरूलाई जुन प्रकारको प्राणघातक हमला गरेका थिए, ती व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो कानुनी सजाय हुनुपर्छ, उनीहरूलाई पकडा परेको हुनुपर्छ अनि कानुन मुताबिक कडा सजाय दिएको हुनुपर्छ भन्ने पनि उहाँहरू खुलेआम घुमिरहेको छ। सोसियल मिडियातिर अझै पनि कतिवटा हामीले धम्कीपूर्वक उनीहरूको फुटेजहरू हामीले देख्न पाइरहेको थियौँ र शान्तिमय यो पहाडमा जुन चाहिँ एउटा विश्रृङ्खला ल्याउने, एउटा गणतन्त्रलाई एउटा च्यालेन्ज दिने जुन प्रकारको उनीहरूको भिडियोजहरू आइरहेको छ, त्यसलाई हेरेर हामीले आज जोइन्ट फोरमका शीर्ष प्रतिनिधिहरू, हाम्रा डिके गुरुङज्यू, हाम्रा एसके लामाज्यू, म स्वयं नै अनि त्यस क्षेत्रका रङ्गली रङ्गलेटका हाम्रा जोइन्ट फोरमका सबै युनियनका उच्च पद अधिकारीहरू उहाँ आज हामी रङ्गले थानामा गएको थियौँ र हामीले एउटा मेमोरेन्डम चढायौँ कि आजसम्म पनि उनीहरू किन खुलेआम घुमिरहेको छ र आजसम्म पनि उनीहरूलाई किन चाहिँ एरेस्ट गरेको छैन।